छ भने दिने है। ब्ल्याकबाटै हेर्नु। ब्ल्याकमै छ सर, त्यसको अरू कलर पनि कलर छ ब्ल्याक।
जुत्ता किनेन भाइहरूले?
जुत्ता किनेको, लगाएर घुमेको, फाट्न आँटिसक्यो।
ऊ त्यहाँ पर पनि छैन। यहाँको भन्दा त्यहाँको राम्रो छ।
देश तथा प्रवासमा रहेर पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ।
म Krishna Phuyal, Footwear Manufacture Association of नेपालको अध्यक्ष। नेपालको पूर्वी सहर धरानमा हामी जुत्ता चप्पल व्यापार मेला आयोजना गर्न आइरहेका छौँ। हामीलाई उपभोक्ताहरूको अत्यन्त माया पाएका छौँ। यो मेला सफलताका साथ सम्पन्न हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। उपभोक्ताहरूको चाहना अनुरूपका उत्पादनहरू उत्पादन गर्दै देशमा जुन आयातमा हामी निर्भर छौँ त्यसलाई प्रतिस्थापन गरेर स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने र देशलाई जुत्ता चप्पलको क्षेत्रमा आत्मनिर्भर बनाउने अभियानमा हामी लागिरहेका छौँ। यसमा सबैको साथ र सहयोगको अपेक्षा मैले राखेको छु। देश समृद्धिको दिशामा अगाडि बढिरहेको छ। देशलाई समृद्ध बनाउनको लागि धेरै धेरै उद्योग धन्दा कल कारखानाहरू स्थापित हुनुपर्छ। स्वदेशी वस्तु प्रयोग गर्ने बानी हामीले बसाल्यौँ भनेदेखि स्वाभाविक रूपमा धेरै उद्योग धन्दाहरू कल कारखानाहरू स्थापना हुन सक्छन् र रोजगारी सिर्जना हुन सक्छ। देशको अर्थतन्त्रलाई पनि महत्त्वपूर्ण योगदान पुग्न सक्छ भन्ने विश्वास हामीले लिएका छौँ। विशेषतः काठमाडौँमा हामीले हरेक वर्ष एसोसिएसनको माध्यमबाट हामी यस्ता मेला महोत्सवहरू आयोजना गर्दै आएका छौँ र उपत्यका बाहिर पनि हामी जानुपर्छ। उपत्यका बाहिर पनि हामीले आफ्ना उत्पादनहरू आम उपभोक्ताहरूको बिचमा परिचित गराउनुपर्छ भन्ने उद्देश्यका साथ केही वर्ष अगाडिदेखि हामी उपत्यका बाहिर आइरहेका छौँ र केही महिना अगाडि गत पुस महिनामा यही प्रदेश नम्बर 1 को विराटनगरमा अत्यन्त सफलताका साथ जुत्ता चप्पल व्यापार मेला सम्पन्न भयो। त्यसपछि हामी 2 नम्बर प्रदेशको वीरगञ्जमा हामी गयौँ र त्यहाँ पनि हामीले सफलताका साथ महोत्सव सफल बनायौँ र अहिले यो सहरमा हामी आएका छौँ। यो मेला महोत्सवको मूल उद्देश्य भनेको आफ्ना उत्पादनहरूलाई आम उपभोक्ताहरूको बिचमा पुर्याउने नै हो र देश अहिले परनिर्भरतामा रहेको छ। हामी आफूले उत्पादन गर्ने भन्दा पनि अन्य मुलुकहरूबाट आफ्नो के अरे आफूलाई आवश्यक पर्ने वस्तुहरू खरिद गर्ने, ल्याउने, बिक्री गर्ने र त्यसलाई प्रयोग गर्ने बानी हामी नेपालीहरूको छ र देश कुनै पनि क्षेत्रमा आत्मनिर्भर हुन नसकिरहेको अवस्थामा कमसेकम जुत्ता चप्पलको क्षेत्रमा देशलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने हाम्रो अभियान हो र हामी प्रत्येक नेपालीको खुट्टामा स्वदेशी जुत्ता हुन सकोस्, देशको अर्थतन्त्रमा यो क्षेत्रले महत्त्वपूर्ण योगदान पुर्याउन सकोस् भन्ने उद्देश्यका साथ हामी उपभोक्ताहरूको बिचमा आएका छौँ। उत्पादक र उपभोक्ताको प्रत्यक्ष सम्पर्क हुने, सम्बन्ध हुने यो मेला महोत्सवले आफ्ना उत्पादनहरू अझ बढी परिष्कृत हुँदै जाने विश्वास हामीले लिएका छौँ। हामीले उत्पादन गरेका वस्तुहरू कस्ता छन् उपभोक्ताहरूसँग हामीले प्रत्यक्ष रूपमा भेट गर्ने अवसर पाउँछौँ र राम्रा छन् भनेदेखि उहाँहरूले हामीलाई धन्यवाद दिनुहोला र हामीलाई त्यसले अझ बढी प्रेरणा मिल्छ, उत्साह मिल्छ र आफ्ना वस्तुहरू अझ बढी परिष्कृत बनाउँदै लैजान सक्छौँ। र हामीलाई केही कम्प्लेन गर्नु छ भने पनि तपाईँहरूले यसरी गर्नुहोस् भनेर भन्नुभयो भने उपभोक्ताहरूको माग बमोजिम, चाहना बमोजिम, रोजाइ बमोजिम हामी आफ्ना उत्पादनहरूलाई त्यसलाई संशोधन गरेर, परिवर्तन गरेर उपभोक्ताहरूको लोकप्रिय बनाउने कोसिस गर्नेछौँ। त्यही सिलसिलामा आज हामी अहिले धरानमा छौँ र धरानमा सम्भवतः हामी चैत्रको 11 गतेसम्म रहनेछौँ।
उपभोक्ताहरूले हाम्रा उत्पादन रुचाइदिनु भएको छ, विश्वास गर्नुभएको छ, स्वदेशी उत्पादन प्रयोग गर्ने जुन बानी गर्नुभएको छ, स्वदेशी उत्पादनलाई माया गर्नु भएको छ, त्यसले हामीलाई थप ऊर्जा र प्रेरणा पनि मिलेको छ।
यस च्यानललाई सब्स्क्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् न है।
म सौरभ श्रेष्ठ, ल्यान्डमार्क सुज हाम्रो ब्रान्ड हो। हामी काठमाडौँदेखि आएका हौँ। हाम्रो काठमाडौँमा म्यानुफ्याक्चरिङ प्लान्ट छ। हाम्रो जुत्ता पहिलेदेखिबाट नेपालभरि नै चर्चित नै छ। हाम्रो अहिले अफर, यो मेलाको लागि अफर छ। हाम्रो 50देखि 60% सम्म हामीले छुटमा ल्याएका छौँ जुत्ताहरू। विभिन्न प्रकारका डिजाइनहरू छ हामीसँग। हामीसँग ओपन सुज, क्याजुअल कपडाको, जिन्सको कपडाहरू छ, जिन्सको कपडा होइन, जिन्सको जुत्ताहरू छ, formal shoes, casual shoes, party shoes सबै लिएर आएका छौँ। हाम्रो जुत्ताहरूमा रेटहरू पनि त्यसरी नै राखेको छ। 600देखि लिएर हाम्रो म्याक्सिमम् 3000सम्मको जुत्ताहरू छ। राम्रो खालको जुत्ताहरू छ। अहिले हालसम्म 18 गतेबाट सुरु भएको मेलामा यो राम्रै प्रतिक्रिया पाएका छौँ ग्राहकहरूबाट। ग्राहकहरूले मन पराइदिनु भएको छ। जोस नेपालको उत्पादन पनि यति राम्रो हुँदो रहेछ भनेर भन्नुभएको छ। नेपालको उत्पादन मन पराइदिनु भएको छ र साथीहरूलाई पनि लिएर आउँछु भनेर जानुभएको छ। धेरै खुसी हुनुहुन्छ। नेपालको अब नेपाल जुत्ताको लागि आत्मनिर्भर भयो कि भन्ने पनि सोच धेरैजनाले प्रकट गर्नुभएको छ। राम्रो छ जुत्ता, होपफुलै छौँ, अझै अगाडि अरू दिनहरू बाँकी छ।
म चाहिँ नवराज तिवारी, घर विराटनगर, रनसुज इन्डस्ट्रिज अन्तर्गत रनसुजको इम्प्लोइ हो, मार्केट प्रतिनिधि। अहिले मेला लागेकोले गर्दाखेरि मेलाको मतलब एउटा व्यवस्थापन गरिरहेको छु सुनसरी धरान मेलामा। हामी काठमाडौँबाट आएका हौँ, हाम्रो रनसुज हो। हामी विगत 9 वर्षदेखि हामीले सेवा दिइरहेका छौँ। हाम्रो यसमा अब अहिले यहाँ मेला लाउनुको मुख्य उद्देश्य चाहिँ डाइरेक्ट कन्ज्युमरसँग हाम्रो चाहिँ एउटा प्रत्यक्ष भेटघाट होस् र उहाँहरूको सुझाव, सल्लाह, गुनासो हामीसँग प्रत्यक्ष पुगोस् भन्ने हिसाबले चाहिँ हामीले यो डाइरेक्ट एउटा मतलब के भन्छ त्यसलाई, डाइरेक्ट एउटा सम्बन्ध स्थापित होस् भन्ने हिसाबले हामीले यो मेला लगाएका हौँ। र बजारमा भन्दा हामीले यसमा मेलालाई ध्यानमा दिएर अलिकति मूल्यमा सुपथ मूल्य गरेका छौँ। त्यसै पनि मेला भनेपछि अलिकति कन्सेप्ट त्यस्तै हुन्छ। र अहिलेसम्म अब यसपालि धरानमा हाम्रो फर्स्ट एक्सपिरियन्स हो, त्यो हिसाबले अहिलेसम्म सन्तोषजनक नै छ, ठिकै छ अहिलेसम्म। अब हामीले सोचे जति लगभग भइ नै रहेछ, त्यसले गर्दा अहिलेसम्मको स्थिति सन्तोषजनक नै छ।
म बिएफडिआर हिल सुजको मार्केटिङ म्यानेजर। यहाँ हामीले धेरै ठाउँमा चाहिँ जुत्ता प्रदर्शनीको आयोजना गरेका छौँ। व्यापार सङ्घबाट आबद्ध भएका कुनै पनि जुत्ता चप्पलहरू, स्पोर्टहरू हामीले चाहिँ उत्पादन गरेर यो बजार व्यवस्थापनको लागि चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ मार्केटिङको व्यवस्था गरिरहेका छौँ। कति ठाउँमा हामीले चाहिँ राम्रा राम्रा जुत्ताहरूलाई पनि एउटा ग्राहकहरूको मनोबल बढाउनको उद्देश्यले हामीले चाहिँ प्रत्येक ठाउँमा नेपाली जुत्ताहरू नेपालमा आत्मनिर्भर बनुन् हाम्रा ग्राहकहरू भन्ने उद्देश्यले चाहिँ हामीले जुत्ताहरूको यो प्रदर्शनीको आयोजना गरेका हौँ। यस्तै गरेर हामीले योभन्दा पहिले पनि विराटनगरमा आयोजना गऱ्यौँ र सक्सेस पनि भइरहेका छौँ र प्रत्येक सालमा हामीले विराटनगरमा आयोजना गर्ने गरेका पनि छौँ। त्यस पछाडि हामीले बुटबोलमा पनि गयौँ, पोखरामा पनि गयौँ र फर्स्टचोटि हामीले अहिले वीरगन्जमा व्यवस्थापन गरिरहेका छौँ। वीरगन्जबाट जति हामीलाई सन्तुष्टि भएको छ कि जति पनि ग्राहकहरू, नेपाली ग्राहकहरूले चाहिँ हाम्रो जुत्ताहरू मन पराइदिनु भएको छ। जहाँ हामी गएका छौँ एकदम राम्रो छ, तपाईँहरू आउनुहोस्, जुत्ताहरूको चाहिँ व्यवस्थापन गरिदिनुहोस्। हामीले सस्तो सुबल तरिकाले चाहिँ डाइरेक्ट कम्पनीबाट उत्पादित जुत्ताहरू चाहिँ तपाईँहरूले चाहिँ ल्याइदिनु भएकोमा हामी आभारी छौँ भन्ने एउटा चाहिँ त्यो कामहरू उहाँहरूले चाहिँ ग्राहकहरूले चाहिँ गर्नु भएको हुनाले हामीले चाहिँ अब यो पहिलोचोटि यो धरानमा चाहिँ आयोजना गर्न लागेका छौँ। जहाँसम्म उद्योग वाणिज्य महासङ्घले चाहिँ धरानमा जुन एउटा चाहिँ व्यापारको आयोजना गरेको छ अनि हामीलाई पनि एउटा चाहिँ इन्भाइट गरेर जुत्ता चप्पलहरू, नेपाली उत्पादित जुत्ता चप्पलहरू चाहिँ तपाईँहरूले राम्रो तरिकाले चाहिँ हामीलाई पर्फर्मेन्स दिनुहोस्, राम्रो तरिकाले हामीलाई चाहिँ इन्करेज गर्नुहोस् भन्ने एउटा चाहिँ माग बमोजिम चाहिँ हामीले प्रत्येक ठाउँमा यो धरान यो नगरमा चाहिँ हामीले पहिलोचोटि यो जुत्ता चप्पलको आयोजना गरेका हौँ। यसबाट चाहिँ हामीलाई कस्तो लागिरहेको छ भने नेपालमा उत्पादित जुत्ता चप्पलहरू वास्तविक ग्राहकहरूले कतिको मन पराउँछन्, त्यसलाई हामीले कसरी विकास गर्न सकिन्छ भन्ने उद्देश्यले पनि हामीले स्थापना गरेका छौँ। यहाँबाट चाहिँ हामीलाई कस्तो सन्तुष्टि प्राप्त भइरहेछ भने प्रत्येक ग्राहकहरूले नेपाली जुत्ताहरू, नेपालबाट उत्पादित जुत्ताहरू चाहिँ राम्रो तरिकाले लगाउनु भएको रहेछ। प्रत्येक व्यक्तिहरूले चाहिँ हामीलाई एउटा हौसला पनि प्रदान गर्नुभएको छ। नेपालमा उत्पादित जुत्ताहरू यस्तो पनि राम्रो बन्दो रहेछ, हामीले विदेशीहरूसँग किन चाहिँ डिपेन्ड रहेर चाहिँ हामीले काम गर्ने, हामी किन विदेशी जुत्ताहरू लगाउने, नेपालमा यस्तो उत्पादित जुत्ताहरू राम्रो भइरहेको रहेछ, उत्पादित भइरहेको रहेछ भन्ने एउटा चाहिँ जानकारी पनि पाएका छौँ। हामीले चाहिँ अब विशेष गरेर चाहिँ बिएफडिआर हिल सुजको कुरा गर्नुभयो भने बिएफडिआर हिल सुजले बच्चाकोदेखि लिएर क्याजुअल, स्पोर्ट, पार्टी सुजहरू, बच्चाको जुत्ताहरू पनि हामीले उत्पादन गरेका छौँ, चप्पलहरू पनि हामीले उत्पादन गरेका छौँ। त्यसै गरेर चाहिँ हामीले चाहिँ हजुरको यो बेल्ट पनि उत्पादन गरेका छौँ। लेडिजको बेल्ट भयो, जेन्ट्सको बेल्ट भयो, हामीले उत्पादन गरेका छौँ। यसबाट चाहिँ ग्राहकहरू सन्तुष्टि हुनुहुन्छ। हामीले चाहिँ त्यसमा चाहिँ कति जुत्ताहरूलाई चाहिँ एउटा डिस्काउन्टको वातावरण पनि हामीले राखेका छौँ। अब डिस्काउन्ट भन्नाले चाहिँ हजुरको 20%देखि लिएर हामीले 40, 50, 60%सम्म डिस्काउन्टहरूको त्यो व्यवस्था गरेका छौँ। त्यसमा चाहिँ दर्शकहरू जहाँसम्म लाग्छ मलाई खुसी लागेको छ, दर्शकहरूले नेपाली जुत्तालाई मन पराइदिनु भएको छ, त्यसैमा हामी आभारी छौँ। अब उहाँले जति मैले भन्दाखेरि पनि हाम्रो सेल्सम्यान बहिनीहरूले पनि राम्रो तरिकाले चाहिँ सेल्स गरिरहनु भएको छ।
नमस्कार, म बिएफ डियर हिल सुजका सेल्सम्यान हो। यहाँ आउनुभएका सम्पूर्ण ग्राहकहरूले हाम्रो डियर हिल सुज मन पराउनु भएको छ। अहिले यहाँ धरानमा औद्योगिक मेलाहरू सञ्चालन भइरहेको छ। यदि तपाईँहरूलाई सस्तो, सुन्दर अनि भरपर्दो जुत्ताहरू चाहिएको छ भने यस धरानमा औद्योगिक मेला सञ्चालन भइरहेको छ। यहाँ आएर हामीलाई सम्पर्क गर्नुहोला। नमस्ते।
यो हाम्रो उद्योग वाणिज्य सङ्घले लगाएको मेलामा हामीले जुत्ता चप्पल पनि लाउनको मौका दिनुभयो, त्यसको लागि हामी उद्योग वाणिज्य सङ्घलाई धन्यवाद दिन्छु र म राघव बिहानी हाई लाइफबाट उहाँहरूलाई पनि धन्यवाद दिन्छु। उहाँहरूले हामीहरूलाई धरानमा बोलाउनु भयो, यहाँ जुत्ता चप्पल मेला लाउनु भयो, व्यवस्था पनि गरेर उहाँहरूले दिनुभएको छ, त्यसको लागि धन्यवाद। र धरानवासीहरूलाई र धरानका छेउछाउका सबै बासिन्दाहरूलाई हामीहरू यही भन्छौँ, हामीहरू जुत्ता चप्पल मेला यहाँ लिएर आएका छौँ। हाम्रा 9वटा कम्पनी छन् यसमा यहाँ, जसमध्ये हामी हाई लाइफ पनि छौँ। यहाँ आउनुहोस्, एकचोटि हेर्नुहोस्, बजारभन्दा सस्तो बलियो राम्रो जुत्ताहरू यहाँ छन्। अझ तपाईँहरूले एकै छाना मुनि 9वटा कम्पनीले विभिन्न विभिन्न भेराइटीका चप्पल जुत्ताहरू ल्याएका छन्। आउनुहोस्, हेर्नुहोस्, किन्नुहोस्। यो मेला हाम्रो अहिले 21 दिनको मेला छ। यो औद्योगिक मेलासँगै हाम्रो मेला छ, तर औद्योगिक मेलाभन्दा थोरै बढी बस्ने मेला हो हाम्रो मेला। त्यही भएर यो छोटो अवधिकै मेला भएको हुनाले तपाईँहरू जति आफ्नो फुर्सद निकालेर छिटो आउनुहुन्छ त्यो टाइम मिलाएर आउनुहोस्, लिनुहोस्, किनभने पछि हामी गएपछि यही जुत्ता चप्पलहरू बाहिर तपाईँहरूले अहिले जुन हामीहरूले कम्पनीको रेटमा सबैले दिइरहेको छौँ, किनभने यो एउटा हामीहरूले गर्न खोजेको भने उपभोक्ताहरू जुन हाम्रो नेपालमै उत्पादित जुन जुत्ता चप्पलहरू छन् त्यसको उपभोक्ताहरूलाई कतै न कतै अब पसलेहरूले सबैले आफ्नो मुनाफाले हेरेर नेपाली वस्तुलाई जुन प्रवर्धन गरिरहेका छैन, त्यसको लागि हामीहरूले प्रत्यक्ष हाम्रो उपभोक्ताहरूलाई नेपाली वस्तुको जुन प्रवर्धन छ, नेपाली वस्तु युज गर्नुहोस्, नेपाली जुत्ता चप्पल पनि क्वालिटीका छन्। यस्तो छैन कि हाम्रो नेपालमा उत्पादन हुँदैन भनेर, तर विदेशी किन लाउनु पर्यो, हामीले नेपाली जुत्ता लाउनु, त्यसको लागि हामीहरूले प्रत्यक्ष कस्टमरको लागि यहाँ ल्याएका छौँ। र हाम्रो यो 21 दिनको मेला छ, समय मिलाएर आउनुहोस्, जुत्ता चप्पल किन्नुहोस्, हेर्नुहोस्। धन्यवाद।
नमस्ते, म ममता लिम्बू, शिखर कम्पनीको स्टाफ। धरानमा लागेको औद्योगिक व्यापारमा जुत्ता चप्पलको पनि मेला लागेको छ। यहाँ चाहिँ धेरै खालको जुत्ता तपाईँले एकै ठाउँमा पाउनुहुन्छ।
धरानको पब्लिक स्कुलको ग्राउन्डमा चाहिँ यो जुत्ता मेला लागेको छ। तपाईहरुले खोजेको जस्तो जुत्ता यहाँ पाउनुहुन्छ। कता भौतारिनुहुन्छ, यहीँ आएर सबै खालको जुत्ता एकै ठाउँमा पाउनुहुन्छ। त्यही भएर यहाँ आएर जुत्ता किनिदिनु होला। मेला फेरि फेरि आउँदैन, त्यही भएर तपाईँले चाहिँ एकै ठाउँमा धेरै खालको जुत्ताहरू खोज्नुहुन्छ भने धरानको पब्लिक स्कुलमा लागेको औद्योगिक मेलामा जुत्ता मेला पनि लागेको छ। तपाईहरू यहाँ आएर जुत्ता किन्न सक्नुहुन्छ। धन्यवाद।
नमस्ते, म भरतबहादुर रोकाए शिखर सुजबाट। हामीहरूले धरान औद्योगिक व्यापार मेलामा जुत्ता चप्पलहरू प्रदर्शनी गर्न आइरहेका छौँ। तपाईँहरू जता हुनुहुन्छ चाँडोभन्दा चाँडो जुत्ता चप्पल किन्न आइदिनु होला। हामीहरूसँग समय एकदमै कम छ। हामीहरू चैत 7 गतेसम्म मात्रै यहाँ मेला लगाइरहनेछौँ। तपाईँहरू चाँडोभन्दा चाँडो आउनुहोस्। हामी कम्पनी रेटमा आफ्नो जुत्ता चप्पलहरू बेचिरहेका छौँ। एउटै छानामुनि 9वटा कम्पनीको जुत्ता चप्पलहरू पाइन्छ। मेलामा आउनुहोला किन्नलाई। मेलामा आउँदाखेरि हाम्रो कम्पनीले विशेष गरी 20% देखि 60% सम्मको छुट दिएको छ। त्यो छुट यहाँ मेलामा मात्रै पाइन्छ, सोरुममा किन्दाखेरि त्यो छुट हुँदैन। स्किम अनुसारको छुट पाइन्छ। धन्यवाद।
अहिलेसम्म पूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।